म चाहिँ यहीँ स्थानीय बासिन्दा। हामीले चाहिँ विगतदेखि धेरै सपना देखेका छौँ। राज्यका विभिन्न तट तट स्थानमा रहने भनेर सबैको आफ्नै सपना हुन्छ। यस ढोरपाटनमा बसोबास गर्नेका पनि पुर्खौँदेखि बसोबास गर्नेका केही सपना छन्। ती सपनाहरू अहिलेसम्म चाहिँ साकार नभएका कारणले गर्दा हामी चाहिँ धेरै पछाडि परेका छौँ। पक्कै पनि माननीयज्यूहरूलाई चाहिँ आभास पक्कै नै भयो होला। तपाईँहरू हिजो आउँदा आजसम्म ढोरपाटनमा तपाईँहरू सञ्चारविहीन हुनुहुन्छ जस्तो मलाई महसुस भएको छ। त्यो तपाईँहरूलाई पनि महसुस पक्कै भएको होला। अहिलेसम्म मैले एउटा बारम्बार बारम्बार मलाई एउटा प्रश्न जाग्छ कि मेरो मनमा, साँच्चीकै शिकार आरक्षालाई पनि सञ्चारविहीनबाट वञ्चित नै गराइदिएको हो कि राज्यले, कि अथवा चाहिँ त्यो बाध्य भएर बस्नु परेको, एउटा कुरा। र अर्को कुरा चाहिँ जस्तो मानौँ ढोरपाटन, मैले माननीयज्यूको अस्ति पोस्ट पनि हेरेको थिएँ, बृहत्तर तपाईँको पर्यटन परियोजना, त्यो चाहिँ अति मलाई चाहिँ राम्रो लागेको थियो। हामीले चाहिँ ढोरपाटनको विकास, ढोरपाटनको स्तर उन्नति एउटा मात्र यो परियोजनाले चाहिँ सम्पन्न हुन्छ भन्ने हामीले त्यो चाहिँ कदाचित सोच्नु हुँदैन। ढोरपाटन भनेको बृहत रूपमा चाहिँ ठुलो एरिया हो। यसलाई चाहिँ हामीले चाहिँ नेपालको एकमात्र शिकार आरक्षक साथसाथै यसमा चाहिँ पर्यटनले चाहिँ ठुलो सम्भावना बोकेको हुनाले चाहिँ यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ मेरो विचारमा चाहिँ हामीले चाहिँ जलाशयभन्दा पनि दिगो पर्यटन प्रवर्धनसँग सम्बन्धित राखेर चाहिँ हामीले यसलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ, ताकि जनताको युगयुगसम्म चाहिँ जनतालाई चाहिँ आउने पुस्तालाई पनि राहत होस्। किनभने हामीले हो क्षणिक पलका लागि ढोरपाटनका यो प्राकृतिक संरचनाहरू हामीले चाहिँ ध्वस्त पार्छौँ होला, तर चाहिँ फेरि विगतका संरचनाहरू सम्झेर फेरि आगामी दिनमा हामीले यो संरचनालाई पुनः रूपमा चाहिँ हामीले चाहिँ स्थापित गर्न सक्दैनौँ, पहिलो कुरा। र अर्को कुरा चाहिँ ज्ञापन पत्रमा पनि छ होला, वर्षौँदेखि भोग्दै आएको हाम्रो चाहिँ एउटा कुरा बाटो पनि हो। अहिले अलिअलि बाटो आएको छ र यो पहिलो बाटोमा चाहिँ तपाईँहरूले चाहिँ यात्रा गर्न पाउनुभयो, यो कुरा चाहिँ खुसीको कुरो पनि हो। सालझन्डी ढोरपाटन सडक खण्ड जुन अहिलेसम्म चाहिँ अलपत्र परेको सडक खण्ड हो, त्यही मध्ये पनि तपाईँको बुर्तिबाङदेखि ढोरपाटनसम्मको बाटो चाहिँ अहिले चाहिँ केही स्तर उन्नति होस् भनेर चाहिँ अहिले हाम्रो चाहिँ काम अगाडि बढेको छ र पनि अहिलेसम्म पनि हाम्रो चाहिँ भने जस्तो चाहिँ प्रगति हुन सकेको छैन। साँच्चीकै माननीयज्यू, तपाईँले पनि महसुस गर्नुहोस्, हामीले पनि महसुस गर्छौँ। शिकार आरक्षण 2039 सालमा स्थापित भएको थियो। त्योभन्दा पहिले हामी चाहिँ हाम्रो परापूर्वकालहरूदेखि चाहिँ परापूर्वकालदेखि हाम्रा पूर्वजहरू रहेका थिए। त्यति बेलादेखि नै हामीले सोचिरहेका थियौँ ढोरपाटनले पनि एक दिन पक्कै मुहार फेर्नेछ, ढोरपाटन पनि पक्कै एक दिन चाहिँ पोखरा काठमाडौँ जस्तो बन्नेछ। र पनि अहिलेसम्म चाहिँ ढोरपाटन, जब ढोरपाटन चाहिँ अहिले चाहिँ विस्तार रूपमा चाहिँ परिचित हुन लाग्यो, तर चाहिँ ढोरपाटनको चाहिँ अस्तित्व नै गुम्ने डर यहाँका जनतालाई चाहिँ हुन लाग्यो। साँच्चीकै हामीलाई पनि त पोखरा जस्तो चाहिँदैन ढोरपाटन, काठमाडौँ जस्तो हामीलाई सेवा सुविधा चाहिँदैन। तपाईँको यदि एउटालाई चाहिँ काट्ने हो भने बिचरा एउटालाई घाउ लाग्ने हो भने ऊ चाहिँ बिचरा एक घन्टा हिँडेर आउनुपर्छ। काठमाडौँको जस्तो हामीलाई पनि 5 सेकेन्डमा चाहिँ 5 मिनटमा चाहिँ सम्बन्धित ठाउँमा जाने हाम्रो पनि अपेक्षा होइन र। हामीलाई पनि सपना छ। हामीले तपाईँहरूले के बुझिदिनु पऱ्यो भने हरेक क्षेत्रको आफ्नै आफ्नै चाहिँ चाहना हुन्छ। हामीलाई पनि यो ठाउँ कसरी बनाउनु पर्छ, कसरी बन्छ भन्ने ठुलो सपना छ। र अर्को कुरा रह्यो सडकको विषयको कुरा गर्दा सालझन्डी ढोरपाटनलाई म माननीयज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, बाटो पक्कै पनि अहिले ग्राभेलसम्म पुगेको छ। आगामी दिनमा चाहिँ कालोपत्रेको पनि माननीयज्यूबाट चाहिँ सङ्घीय मार्फत चाहिँ कालोपत्रेको बजेट आयो भन्ने चाहिँ हामीले चाहिँ सुन्न पाओस् र हाम्रै पालामा देख्न पाइयोस्। देउरालीदेखि यता तपाईँ सञ्चारविहीन नै हुनुहुन्छ, खै त अहिलेसम्म हामीलाई पनि नेटवर्कहरू त्यो सञ्चारको सेवा सुविधा लिन यहाँका मान्छेलाई के पक्कै चाहना नभएको हो र? हामीलाई अहिलेसम्म चाहिँ अन्धकारमा राख्ने यो कसको अधिकार हो? राज्यको अधिकार हो कि यो सम्बन्धित निकायको अधिकार हो कि कसको? त्यही भएर हामीले पनि आम साधारणले, अन्य ठाउँका आम साधारणले जस्तै हरेक चिजको चाहिँ उपभोग गर्न पाउनु हाम्रो पनि यस ठाउँको स्थानीय बासिन्दाको अधिकार हो। शिक्षाको कुरा गर्नुहोस् त्यस्तै अलपत्र छ, केही छैन। स्वास्थ्यको कुरा गर्नुहोस् त्यस्तै अलपत्र छ। पर्यटनको कुरा गर्नुहोस्, ल हेर्नुहोस् न, पर्यटन पहिला पहिला ढोरपाटन तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, हामी जो यहाँ बस्थ्यौँ उहाँहरूलाई मात्र थाहा थियो कि एक हिसाबले भने ढोरपाटन के हो भन्ने। जब ढोरपाटन चिन्दै गयौँ, बाह्य रूपमा चाहिँ तपाईँको भनौँ न विभिन्न जाति निकायहरू आएर चाहिँ अहिले चाहिँ ओहो यो ढोरपाटन चाहिँ पर्यटनको रूपमा चाहिँ यसलाई चाहिँ हामीले स्थापित गरेर दिगो पर्यटनलाई यसलाई दिगो पर्यटनको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले अहिले यहाँ प्रत्येक नागरिकहरूले चाहिँ उहाँहरूले चाहिँ प्रशिक्षण गर्दै हुनुहुन्छ, तालिमको व्यवस्थापन गर्दै हुनुहुन्छ। कोही बेला चाहिँ अब गाइडिङका कुरा छ, कोही बेला होटेलका कुरा छ, कोही बेला अब के छ, तर चाहिँ उहाँहरूले पनि केही न केही सम्भावना बोकेर, उहाँहरूले पनि केही देखेर अनि यहाँका ठाउँ, यस ठाउँको स्थानीय बासिन्दाहरूलाई चाहिँ हामीले पनि अब उहाँहरूको जीवनयापनमा केही सुधार गर्नुपर्छ भन्ने जुन किसिमले एउटा उहाँहरूले चाहिँ त्यो मानसिकता भनौँ न उद्देश्य लिएर आउनुभएको छ, त्यो किसिमको परियोजनाहरू तपाईँहरूले पनि हाम्रा यहाँ स्थानीयहरूलाई चाहिँ त्यो किसिममा चाहिँ सहज होस् भन्ने किसिमले सहयोग गरिदिनु हुन तपाईँहरूलाई अनुरोध छ। र अर्को कुरा म्याग्दी टु ढोरपाटन र तकसेराको सडक जुन अहिले तत्कालै भनौँ न केही दिन अगाडि मात्र चाहिँ तपाईँको नाका विस्तार भएको छ। अब उक्त सडकलाई पनि के भन्छन् भने चाहिँ स्तर उन्नति गरेर त्यहाँका जनताहरूलाई पनि त्यही किसिमको चाहिँ राहत उपलब्ध गराइदिनु हुन म सम्पूर्ण माननीयज्यूहरूमा चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा अहिलेसम्म चाहिँ हाम्रो चाहिँ नेपाली सेना यहाँका वा शिकार आरक्षी कार्यालय उहाँहरूले पनि जनतासँग चाहिँ धेरै उहाँहरूले पनि हामीसँग धेरै समन्वय राम्रो काम गर्नुभएको छ। कतिपय कुरा उहाँहरू पनि नीति नियमले बाँधिनु भएको छ, तर नियम नै सबैभन्दा ठुलो कुरो होइन। नियम छ, नियमको पालना पनि गर्नुपर्छ। कहिलेकाहीँ हामी मानवीय हिसाबले पनि चल्नुपर्छ जस्तो मलाई लाग्छ। हामी एउटा पेसाले स्वास्थ्यकर्मी भए पनि बाइचान्स मान्छे चोट लागेको छ पहिला हामीले त्यसको उपचार गरेर बल्ल काठमाडौँ निदाएर ल्याउने हो कि मान्छे मर्न दिने त भएन नि त। त्यसै गरेर सबैले चाहिँ यो विषयमा चाहिँ आफ्नो स्तरबाट चाहिँ जनतालाई पनि सेवा हुने, तपाईँहरूलाई पनि भनौँ न कुनै कष्ट नहुने किसिमले चाहिँ सेवा विस्तार गर्नु हुन सम्पूर्णमा आग्रह गर्दछु। र यो तत्कालै चाहिँ मैले दुईवटा माग राखेँ। एउटा चाहिँ के भन्छन् भने बाटोको कालोपत्रे र तत्कालै यो तपाईँ गए लगत्तै चाहिँ यो ढोरपाटनमा चाहिँ वाइफाई छ अरे भन्ने चाहिँ हामीलाई पनि यो खबर चाहिँ के भन्छ यहाँका जनताले चाहिँ अनुभूति गर्न पाउनु। हस् त, धन्यवाद माननीय।